यति बेला हामी समदृष्टि क्लब पर्वतद्वारा आयोजित राष्ट्रिय स्तरको क्यारेम बोर्ड प्रतियोगिता 2081 सम्पन्न भइसकेको छ। 26 गतेदेखि 29 गतेसम्म चलेको यो खेल प्रथम प्राइज 1,50,000, 25 र 5,000, साथमा सिल मेडल प्रमाणपत्र थियो भने उहाँहरू मेरो नजरमा हरेक मान्छेको हेर्ने दृष्टिकोण हुन्छ, मेरो नजरमा उहाँहरूले चाहिँ उहाँको हानाइ उहाँको सबै उहाँलाई एकदमै मन परेको थियो मलाई, त्यही भएर उहाँहरूलाई अगाडि लिएर आएको छु। उहाँहरू चाहिँ यो खेलमा सान्त्वना मात्रै हुन सफल हुनुभएको छ, चौथो होइन। नमस्ते, यहाँलाई स्वागत छ करण विशाल।
नमस्ते नमस्ते।
ल करण विशाल, छोटो परिचय जाउँ, कुन ठाउँबाट आउनुभयो र अनि नाम। ल
हामी बुटवलदेखि आएको, मेरो नाम करण काम्चा मगर। यहाँ पर्वत जिल्लामा आइयो, राम्रो पनि भयो, क्लबले खेलाएको एकदम खुसी पनि लाग्यो। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि हाम्रो विशाल सर, विशाल थापा मगर,
नमस्ते, मेरो नाम विशाल थापा, म चाहिँ बुटवलबाट।
अनि पेसाले के गर्दै हुनुहुन्छ र यो क्यारेम बोर्ड लाइनमा यो खेल्दै जानुभएको कति समय भयो नि?
खेल्न लागेको समय त धेरै नै भयो, ल 10-15 वर्ष भयो। अब पेसा भने त्यस्तै हो, घरको व्यवसाय गर्ने यस्तै।
अनि विशाल सरको?
म चाहिँ विदेशबाट आएको हो।
हजुर,
मलाई चाहिँ सानैबाट अब हाम्रो गाउँठाउँमा क्यारम बोर्ड खेल्ने भएको भएर एउटा क्यारम बोर्ड प्रेमी भएको हुनाले चाहिँ क्यारम बोर्ड खेल्न मनपर्छ।
क्यारेम बोर्ड खेल्न मनपर्छ। हजुरहरूको एकदमै राम्रो थियो गेम होइन। लगभग दुई तिनवटा टिम तपाईँहरू क्वार्टर फाइनल प्रवेश गरेर सेमी फाइनलसम्म पुग्नु भएको थियो।
हजुर,
अनि सेमी फाइनल पुग्दै गर्दा कोसँग खेल्नुभयो अरे?
हामी चितवन गैँडाकोटसँग
गैँडाकोट।
गैँडाकोटसँग खेल्नुभयो। गैँडाकोट अहिले प्रथम भएको छ भने तपाईँहरू चौथो हुनुभएको छ।
प्रथम भयो। हजुर सर,
अनि गैँडाकोटसँग खेल्दाखेरि तपाईँहरू बेस्ट अफ 3 खेल्नुभयो कि सोझो गैँडाकोटले? ल
सोझो सेटै जित्नुभयो।
सेटै जित्नुभयो उहाँले।
सोझो सेटै जितेको, 3 भएन।
भएन।
अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूको गेम र तपाईँको गेम लगभग मेरो नजरमा बराबरै थियो।
गेम त
अनि तपाईँको गेम पहिला एकदमै राम्रो थियो, अनि पछि पछि आएर घट्दै गयो, कारण के होला?
कारण त्यस्तै हो, कहिले लाग्छ कहिले लाग्दैन गेम खेल्दाखेरि गोटी है। त्यस चितवन गैँडाकोट साथीहरूमा एकदम ठिकै हुनुहुन्छ, लेभलकै हो सबै मिलेर त्यस्तै हुन्छ, कहिले हारिन्छ कहिले जितिन्छ, त्यसमा केही छैन।
पहिलेबाट हामी चिनजान भएको, पहिलेबाट खेलिरहेको हौँ।
चिनमा त्यही भएर सधैँ खेल्ने हिँड्ने हो।
अब गेम भनेको कसैले नहानिसकेपछि अर्कोले फाइदा उठाउने हो त्यसको। गेम चाहिँ टक्करको हो, 27-28मा उनीहरूले दुई सेटै त्यसरी जितेको हो।
अनि दुवैजना लेफ्टी हुनुहुन्छ बुटोलबाट होइन?
हजुर सर,
दुई। अनि यो अरू काम पनि पुरै लेफ्टी हो कि क्यारेम बोर्ड मात्रै लेफ्टी हो?
प्रायः जसो लेफ्टी नै हुन्छ, खाने लेख्ने सबै लेफ्टी नै हो।
ए प्रायः जस्तो लेफ्टी नै। ए लेख्ने पनि त्यही हो। ए अनि बुटोलदेखि आउनुभयो।
हजुर,
अनि यो आयोजकले यो क्यारेम बोर्ड प्रतियोगिता राख्नुभएको थियो, हजुरहरू समावेश हुनुभएको छ, कस्तो लागिरहेको छ यो क्यारेम बोर्ड यो 1 लाखको टुर्नामेन्टमा?
एकदम राम्रो। पर्वतमा जस्तो टुर्नामेन्ट राख्नु भएको छ, यस्तो प्रायः जसो कमैमा देखियो है, एकदम राम्रो, एकदम बेस्ट छ।
धाँधली रहित भयो नि,
आयोजकलाई त्यस एकदम क्लियर,
हामी एकदम
तपाईँहरूलाई केही गुनासो छैन?
केही गुनासो छैन।
छैन, हामी एकदमै खुसी छौँ।
आयोजकलाई हामीलाई एकदम धेरै धेरै धन्यवाद दिन्छ, टोलीलाई सबैलाई।
आयोजकले अर्कोचोटि बोलाउनु भयो अथवा अर्कोचोटि यो कार्यक्रम भयो भने हजुरहरू आउनुहुनेछ।
अवश्य आइन्छ, अवश्य।
अनि बुटोलबाट हजुरको कति टिम थियो भन्नाले दुईजनाको टिम हो के अरे?
चाटी
हामी 4 टिम थियौँ,
4 टिम मध्येमा हजुरहरू चौथो, तेस्रो हुन सफल। त्यो भाइको नाम के अरे?
बुटवलकै हो।
जीवक र
जीवको तेस्रो भएको छ होइन?
हजुर
अनि 4000 लगानी गरेर यत्रो भनौँ न एउटा 1 लाखको पुरस्कार राशि थियो, हजुरहरूलाई कस्तो लागिरहेको छ 1 लाखको पुरस्कारको यो क्यारेम बोर्ड प्रतियोगिताको?
हजुर,
एउटा 1 लाख भन्नाले पनि एउटा हामी क्यारम बोर्ड लभरहरू हो, त्यो क्यारम बोर्ड खेल्ने एउटा प्यासनको हिसाबले हामी आएको हौँ। त्यो पैसाहरूको यो पैसा नै खेल्ने हो भने त हामी आफ्नो ठाउँमा पनि बसेर खेल्न सक्थ्यौँ, तर हामी चाहिँ एउटा यहाँबाट बोलाएको भएर एउटा चाहिँ क्यारम बोर्डको प्रति लगाव भएर हामी आएको हौँ।
हजुर हजुर हजुर।
पैसा हेरेर चाहिँ त्यसरी आएको चाहिँ।
अनि हजुरहरूलाई हेर्नुहुने दर्शक अब क्यारेम बोर्ड प्रेमी भन्नुपर्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? देश विदेशबाट हजुरहरूलाई हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ।
उहाँहरूलाई हेरिरहनु, च्यानल पनि हेरिरहनु होला, के अरे उहाँहरूलाई माया गरिदिनु होला, सधैँभरि यसो हेर्नु होला, के हो कमी कमजोरी पनि बताइदिनु होला, कमेन्ट होइन उ गरिदिनु होला, त्यही त भन्नु।
हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो पर्वतमा धेरै धेरै स्वागत पनि थियो। अब हजुरहरू चौथो हुनुभएको छ, चित्त बुझाउनु होला। अर्कोचोटि अवश्य पनि 1 लाखभन्दा बढीको म्याच हुनेछ, त्यसमा हजुरहरू अवश्य पनि प्रथम हुने तरिकाले आउनु होला। ल धन्यवाद, thank you so much. ल।
यो हो सेमी फाइनल खेल। सबै यो राष्ट्रिय स्तरको क्यारेम बोर्ड प्रतियोगिताको सबै लाइभ नमस्ते न्युज युट्युब च्यानलबाट प्रसारण भइरहेको छ भने हजुरहरू अहिले फेसबुक पेज हेर्दै हुनुहुन्छ भने प्रथम प्राइज 1 लाख थियो है, 1 लाख बन्जी जम्प, सिल, मेडल र प्रमाणपत्र। यति बेला पहिलो सेमी फाइनल खेल गैँडाकोट भर्सेस बुटवल बीच भइरहेको छ भने बुटवलबाट खेल्दै हुनुहुन्छ करण र विशाल, गैँडाकोटबाट खेल्दै हुनुहुन्छ बुद्ध मिलन, बुद्ध र मिलन। पहिलो सेट भने गैँडाकोटले आफ्नो पक्षमा पारिसकेको छ भने दोस्रो सेटको अङ्क 27-13 रहेको छ। गैँडाकोट 27, सरी बुटवल 27, गैँडाकोट 13। होइन बाबु, बुटवल 27, गैँडाकोट 13 दोस्रो सेटमा। कतै फाइनल खेल फिनाली सेट खेल्ने त होइन।
मैले किस्ने लगाइदिन्छु।
रु 1 लाख हो नि। ल दोस्रो प्राइज 50, तेस्रो 25, उत्कृष्ट खेलाडी 5000, साथमा सिल, मेडल, प्रमाणपत्र, bungee jump, sky cycling, zip line रहेको छ है त। दर्ता शुल्क थियो जम्मा 4000, टोटल 56 टिम रहेको थियो है त। आज यो पहिलो सेमी फाइनल भने यता चलिरहेको छ। बुद्ध मिलनको टिम र करण विशाल। ओके, धन्यवाद सबैजनाले पुरा भिडियो हेर्नको लागि नमस्ते न्युजको युट्युब च्यानलमा गएर लाइभ हेर्न सक्नुहुनेछ है त। ल ओके, धन्यवाद। जय खेलकुद, जय क्यारेम बोर्ड, जय समदृष्टि क्लब पर्वत। ल प्रथम हुन सफल गैँडाकोट बुद्ध मिलनको टिम, हार्दिक बधाई छ।
जितको धेरै धेरै शुभकामना सम्पूर्ण खेलाडीहरूलाई जितको शुभकामना व्यक्त गर्न चाहन्छु।
रु 1 लाख, रु 1 लाख बन्जी जम्प, सिल, मेडल, प्रमाणपत्र प्राप्त गर्दै हुनुहुन्छ, हार्दिक बधाई छ।
र सम्पूर्ण साथीहरूले हामीले गरेको कार्यक्रमप्रति दिनुभएको सकारात्मक प्रतिक्रियाप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण खेलाडी साथीहरूलाई पुनः अरू अरू हामीले राख्ने गेमहरूमा पनि यहाँको सहभागिता रहनेछ भन्ने अपेक्षाका साथ उहाँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
गैँडाकोट राष्ट्रिय स्तरको क्यारेम बोर्ड प्रतियोगिता नेपालकै सर्वाधिक पुरस्कार राशि रु 1 लाखको समदृष्टि क्लब पर्वतद्वारा आयोजित क्यारेम बोर्ड प्रतियोगिताको अन्तिम क्षण, अन्तिम दिनमा यो समापन भइरहेको छ। प्रथम हुन सफल गैँडाकोट, दोस्रो पोखरा र तेस्रो बुटवल भएको छ। जय क्यारेम बोर्ड। ल जय। ल त सबैजना हुनुहुन्छ यहाँ। ल गैँडाकोटले नानु बनाएको छ है। ल